शारदा पाण्डेको छोरोको रूपमा तपाईँले चित्रित गरिएको छ। यो फोटो कसरी भाइरल भयो?
म शारदा पाण्डेको छोरा पनि होइन, म शारदा पाण्डेलाई चिन्दा नि चिन्दिनँ। मैले यति मात्र चिन्छु कि अघोरी बाबा भनेर नाम चिनिएका छन्। अघोरी बाबा आएपछि त भाइरल मान्छे, एउटा फोटो खिचेर हालिदिइहालौँ न फेसबुकमा, हामीलाई त रहर लाग्छ है, उसको अहिले उमेर भने त्यही छ। दुःख, म खुसी छैन, एकदम दुखी छु।
खुसी हुनुभएको छ तपाईँ?
किनकि यस्तो भयो कि भैँसी किन्दा पाडो उपहार भने अलिकति एउटा लज्जास्पद तरिकाले एउटा व्यक्तिगत चिनिन्छ नि त। तपाईँ पनि एउटा मिडियाको मान्छे हो, यो सही हो या गलत हो भनेर छुट्याउँदै नछुट्याउने के, धेरैको सपोर्ट गरेर हिँड्यो, राम्रो कुरा गर्यो, त्यतिखेर कसैले मतलब गरेनन्। अघोरी भनेको त्यसको परिभाषै कसैलाई थाहा छैन के। म 2-3 लाख लागेर मारिदिन्छु, पशुपति त मेरो हग्ने ठाउँ हो, हग्ने हिँड्ने ठाउँ हो। मैले त्यस्ता कुराले चाहिँ उहाँलाई मन नपरेको के। हामी नै नमस्कार गर्दै हिँड्ने, भिडियो सेयर गर्ने, लाइक गर्ने हामी, कमेन्ट गर्ने हामी। अनि आज एउटा बिहे गर्दैमा भन्दैमा चाहिँ उसलाई नराम्रो भन्न त मिलेन नि त, बाबा त भन्न मिल्दै मिल्दैन, तर उहाँलाई दादा चाहिँ भन्छु क्या। अघोरी भन्ने उहाँ मान्छे हाम्रो एउटा मिडियाले राखिदिएको नाम मात्र हो, उहाँसँग गुण छैन क्या। मलाई के भनेर चिन्यो भने मेरो आमा बुवा सबैजना हुनुहुन्छ, तर एउटा फोटो खिच्या भरमा मलाई चाहिँ एउटा नकारात्मक तरिकाले हेरियो के, जोक्स बनाइयो। मैले त यसै उसै गइसक्यो, अब त मैले केही गर्न सक्दिनँ। एउटा होइन छरपष्ट सामाजिक सञ्जालमा पुगिसकेका चिजलाई मैले अब जनताको जस्तो कुरा आउँछ त्यस्तै लिन्छु। उहाँ बाबा हो रहेछ भने आफ्नो ठाउँमा बस्नुहोस् न, ठिक्क लिमिटमा जानुहोस्।
कबिन घिमिरेज्यू, यहाँलाई स्वागत छ PNP खबर.com।
PNP मिडियालाई एकदम धेरै धेरै धन्यवाद। यहाँभन्दा अगाडि पनि मलाई एकपटक बोल्ने अवसर दिनुभएको थियो, अहिले पनि साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद।
अब अहिले पछिल्लो समय एकदमै भाइरल हुनुभएको छ तपाईँ। जसरी हामीसँग अघिल्लो अन्तर्वार्तामा हामीले समसामयिक राजनीतिको विषयमा कुराकानी गरेका थियौँ, यतिखेर चाहिँ तपाईँको एउटा फोटो यतिखेर भाइरल भइरहेको छ। अघोरी बाबा भनेर पनि चिनिनुहुन्छ अघोरी बाबा, र उहाँले हालसालै वैवाहिक जीवनमा पनि गाँसिनु भएको छ, शारदा पाण्डे हुनुहुन्छ। उहाँसँगै त बसेर तपाईँले फोटो खिच्नु भएको छ र यतिखेर शारदा पाण्डेको छोरोको रूपमा तपाईँले चित्रित गरिएको छ। यो फोटो कसरी भाइरल भयो, के हो वास्तविकता? तपाईँ शारदा पाण्डेकै छोरा हो त?
म शारदा पाण्डेको छोरा पनि होइन, म शारदा पाण्डेलाई चिन्दा नि चिन्दिनँ। मैले यति मात्र चिन्छु कि अघोरी बाबा भनेर नाम चिनिएका छन्। ऊ भाइरल भइरहेको थिए, भाइरल भएपछि बाटा हिँडिरहेको थिए, जबकि मेरो पसल अगाडि उहाँ हिँडिरहेको थियो र अनि एकजना अङ्कलले के भन्नुभयो भने, हेर्न अघोरी बाबा आउनुभयो, अघोरी बाबा आउनुभयो, अघोरी बाबा आएपछि त भाइरल मान्छे, एउटा फोटो खिचेर हालिदिइहालौँ न फेसबुकमा, हामीलाई त रहर लाग्छ है, उसको अहिले उमेर भने त्यही छ। अनि एउटा फोटो हालिदिया, त्यसपछि त के भयो, रातारात भाइरल भइदियो। मैले फोटो के सोचेँ, भोलि मलाई न छोरो बनाउनै सक्छन् है, ट्याक्क बिचमा बसेको छ उमेरले नि भनेर मैले 2 घन्टामा भिडियो फोटो डिलिट गर्थेँ, 2 घन्टामा कहाँ कहाँ फोटो पुगिसकेको रहेछ।
सामाजिक सञ्जालमा फोटो पोस्ट गर्नका लागि तपाईँले फोटो लिनुभयो, त्यही सामाजिक सञ्जालले नै तपाईँको चरित्र हत्या गरेको भन्न मिल्यो?
चरित्र हत्या मैले यसलाई चाहिँ मैले एकदम एउटा दुःख, म खुसी छैन, एकदम दुखी छु।
कसरी लिनु भएको छ तपाईँले? खुसी हुनुभएको छ तपाईँ?
किनकि यस्तो भयो कि भैँसी किन्दा पाडो उपहार भने अलिकति एउटा लज्जास्पद तरिकाले एउटा व्यक्तिगत चिनिन्छ नि त। तपाईँ पनि एउटा मिडियाको मान्छे हो, यो सही हो या गलत हो भनेर छुट्याउँदै नछुट्याउने के, मलाई एकदम दुःख लागेको छ। किनकि यति बेला भने सत्य के हो भनेर पहिला कुरा हेर्नुपर्छ के। जोक्स बनाए ठिक छ, जोक्स बनाउन पाइन्छ, तर कुनै व्यक्ति हो कि
तपाईँले के भनेर पोस्ट गर्नुभएको थियो फेसबुकमा?
मैले चाहिँ के भनेको थिएँ भने बुढाले लारुलाई लाइफ ड्यामेज हुन्छ, केटीको पछि लाएर लाइफ ड्यामेज हुन्छ भन्थे, अहिले आफैले म्यानेज गरिसकेछन् भनेर हालिदिएँ के। भर्खर भर्खरै आएको थियो नि त त्यो कुरा, जबकि बुढा नै भने मैले, बुढाले अहिले बिहे गरिसकेपछि त भर्खर भर्खर आएको थियो, अरूले त अब केटी मान्छेको सङ्गत गऱ्यो भने त लाइफ ड्यामेज हुन्छ भन्थे, बुढाले म्यानेज गरेछन् भन्थ्यो। त्यति भन्दाखेरि 2-4 घन्टामा कहाँ पुगिसकेछ फोटो।
यो सामाजिक सञ्जाल अहिले जो पनि सामाजिक सञ्जालप्रति आकर्षित, युवा भनौँ, वृद्ध भनौँ, बालबच्चा, अब सामाजिक सञ्जालमा केही चिनिन्छ कि, केही भाइरल भइन्छ कि, केही चर्चा परिचर्चा त्यहाँबाट केही विषय निक्लिन्छ कि भनेर उत्सुकता सबैलाई, त्यही उत्सुकता तपाईँलाई पनि थियो। त्यही उत्सुकताले गर्दा नै फेरि अहिले भैँसी किन्दा पाडो उपहार भनेर आफै बेइज्जती भएको महसुस भयो अहिले आएर त तपाईँलाई?
यतिखेर चाहिँ एकदम बेजतै भए जस्तै महसुस भयो। तब कि म यस्तो कुरा मलाई यतिखेर अचम्म लागिरहेको छ क्या, यस्तो राम्रो राम्रो काम गरेर हिँड्थेँ पहिला पहिला, रवि लामिछाने, धुर्मु सुन्तली धेरैको सपोर्ट गरेर हिँड्यो, राम्रो कुरा गर्यो, त्यतिखेर कसैले मतलब गरेनन्।
ज्ञानेन्द्र साई पनि सपोर्ट गर्नुभयो
जबकि ज्ञानेन्द्र साई दाईलाई त मैले भ्रष्टाचार विरोधी अभियन्ता हो, म सलाम गर्छु, आज पनि भनेको छु, हिजो पनि त्यही भनेको छ, हामी बोली चेन्ज गर्दैनौँ, हामी चर्चामा आउनको लागि कहिले बोलेनौँ, तर राजावादी भन्ने कुरालाई चाहिँ अलिकति मान्दैनौँ, अरू सबलाई मान्छ।
अहिले,
अनि एउटा कुरा के भयो भने पहिला रवि लामिछानेहरूको काम गर्दा म त रवि दाईहरूलाई सपोर्ट गर्दा कहिल्यै भएन, बोल्दा उहाँ भाइरल कहिल्यै भएन, ताकि त्यो म भाइरल हुन्छु त्यतिखेर भन्दा कहिल्यै भएन। जबकि म चाहदिनँ थिएँ म भाइरल हुन सक्छु, भोलि मेरो बेइज्जत हुन्छ, यो फोटो अब 2 घन्टामा डिलिट गर्थेँ भन्ने बेला चाहिँ एकाएक भाइरल भयो। यो भाइरल भन्ने चिज यस्तो रहेछ जो चाहेर हुने होइन, अटोमेटिक आफैले जुराउनु पर्ने रहेछ।
तर जे भाइरल भयो त्यो नराम्रो भयो भन्नेमा तपाईँलाई लागिरहेको छ।
चाहिने बेला भाइरल भएन, जबकि त्यो एउटा मैले भाइरल चाहिँ हुँदिनँ, एउटा
अनि अघोरी बाबाको यतिखेर एकदमै आलोचित छन्, विवादित बनिरहेका छन्। जसरी उहाँ वैवाहिक सम्बन्धमा बाँधिनु भयो त्योभन्दा अगाडि पनि विवादका कुराहरू नआएका त होइनन्। तपाईँले त्यही भाइरल भएकै कारण उहाँसँग फोटो खिचाउनु भएको थियो?
एकदम भाइरल भएकै कारणले फोटो खिचेको थियो। किनकि भाइरल भएको एउटा भने भोलि रवि लामिछानेलाई भेट भयो भने फोटो खिचिन्छ, एउटा अर्को मान्छेलाई भेट भयो भने फोटो खिचिन्छ। अब भाइरल बाबा हो, कसैले फोटो खिचाएको छैन, म चाहिँ एउटा फोटो खिच्याउन एउटा रहर। तर म उहाँलाई चाहिँ बाबा भन्दिनँ, अघोरी भने के हो परिभाषा के? मान्छेहरू सुन्नु, मैले चाहिँ के परिभाषा राखेको छु भने मेरो व्यक्तिगत हो यो, कसैलाई अघोरी भनेको परिभाषै बुझ्दैनन् के।
कसरी चिन्नुहुन्छ तपाईँले?
अहिलेको के छ भने मान्छेहरू कुरै नबुझी हालिदिन्छन्। अघोरी भनेको त्यसको परिभाषै कसैलाई थाहा छैन के। अघोरी भनेको मान्छे अघोरी भन्दैन नि, बाबा भन्छन्। अघोरी बाबा उहाँ त के भने जाँड रक्सी खाने, चुरोट खाने, या दिने ए टुक्रो टुक्रो हिँड्ने भनी यस्ता उस्ता कुरा गर्नुहुन्छ नि। उहाँलाई चाहिँ त्यो बाबा भन्नै सक्दैन के। मान्छेहरूले त्यो चाहिँ के भने त्यत्तिकै बनाइदिया हो के। कपाल पाल्दैमा दारी पाल्दैमा बाबा हुँदैन नि, उहाँसँग बाबा हुनेको गुण छ त।
तपाईँले आफैले मान्नु भएको छ, फेरि तपाईँ आफै यसो भनिरहनु भएको छ,
यस्तो भयो सर, समाजमा जे घटना घट्यो नि भाइरल भइदियो, मैले भित्रबाट मानिनँ तर भाइरल भइदियो। भाइरल भइदिइसकेपछि मैले त एउटा फोटो खिचेँ नि त, सँगै भेट्यो, धारा गएर फोटो खिचे होइन, बाटामा भेट्या, निःशुल्क पाएको चिज नेपालीले लिन्छन्, मैले पनि त्यो निःशुल्क पायो भनेर खिचिदिएँ नि त।
नेपालीले चान्स पायो भने गर्छ भने।
नेपालीले चान्स पायो भने गर्छन् भने जस्तै मैले बाटा हिँडिरहेको मान्छेलाई ठिक छ नि त एउटा भनेर खिचेँ, तर बाबा भन्न मिल्दैन। कस्तो उहाँले कति कतिसम्म बोल्नु भएको छ, उहाँले बोल्नु भएको शब्द होइन। एउटा मानिस भन्छन् बुढेसकालमा बिहे गरौँ भन्छन् होइन, बाबाले बिहे गर्न मिल्छ मिल्दैन मलाई थाहा छैन, बाबा म मान्दिनँ, तर एउटा के भने बुढेसकालमा बिहे गर्नुहुन्छ हुन्न म भन्दिनँ, किनकि हामी हिन्दू धर्मै अनुसार जाने भने भगवान्हरूले त बिहे गरेका छन् भने बुढाले बिहे गर्नुहुन्छ। तर उहाँ यति मात्र नेपाली जनतालाई आपत्ति जनाएको के भने म 2-3 लाख लागेर मारिदिन्छु, अहिले दुईजनाको बिच परिरहेको छ नि त द्वन्द्व, अनि म 2-3 लाख लगाएर मारिदिन्छु, अनि त्यो पशुपति त मेरो हग्ने ठाउँ हो, हग्ने हिँड्ने ठाउँ हो, मैले त्यस्ता कुराले चाहिँ उहाँलाई मन नपरेको के। तर उहाँले मान्छेहरूले कस्तो छ भने मान्छेहरूलाई माथि पनि झट्टै पुर्याइदिन्छन् तर तल झार्न पनि बेर लगाउँदो रहेछन् के। हिजो त उहाँलाई नै ओहो यस्तो राम्रो कुरा गर्ने बाबा ठिक छ भनेर हामी नै नमस्कार गरिदिएर हिँड्ने, भिडियो सेयर गर्ने, लाइक गर्ने हामी, कमेन्ट गर्ने हामी, अनि आज एउटा बिहे गर्दैमा भन्दैमा चाहिँ उसलाई नराम्रो भन्न त मिलेन नि त। उसले के चाहिँ
भनेपछि उहाँलाई राम्रो भन्नुहुन्छ तपाईँ? अघोरी बाबाले जे गरिरहनु भएको छ त्यो एकदमै ठिक छ भन्नुहुन्छ।
होइन, रोमान्टिक एउटा रमाइलोको लागि दिया छ, बाबा चाहिँ भन्दिनँ म, उहाँलाई दादा चाहिँ भन्छु, बुझ्नुभयो? बाबा त भन्न मिल्दै मिल्दैन, तर उहाँलाई दादा चाहिँ भन्छु क्या। दादाको बेला या दिने यस्तो, अब दादा भने अब दादा भनौँ न, दादा भने एउटा कमेडी गर्ने टाइपको एउटा कमेडियनमा सुहाउँछ, उहाँलाई बाबाको कुनै अर्थ देखिँदैन।
के दादा भन्नुहुन्छ?
किनकि एउटा बाबा भनेको त एउटा आफू केही कुरा ज्ञान हुनु पर्यो नि, उहाँलाई केही पनि ज्ञान छैन क्या। तपाईँले जे बोलिरहनुहुन्छ नि उहाँलाई त्यति बोल्या हो, भगवान् हो उहाँ। अघोरी भनेको अघोरीको परिभाषा अहिले म त्यति पनि जान्दिनँ, के भने राम्रोसँग म जान्दिनँ, तर अघोरी भन्दैन के। एउटा के भने तपाईँ हामी जस्तै हो, दारी पालेको छ त्यति हो, अहिले चर्चा कमाउनको लागि यो सबै नाटक हो। किनकि एउटा तपाईँ धर्म मान्नुहोस् न, तर आफ्नो ठाउँमा बस्नुहोस् न। बियरको बोतल दिने, यता दिने, बाबाले बियर रक्सी खान्छन् खाँदैन, त्यो खाँदैनन्, मलाई जहाँसम्म लाग्छ मैले जानेको यति पनि हो। तर यो चाहिँ एउटा उहाँ चर्चा कमाउनको लागि हो। अघोरी भन्ने उहाँ मान्छे हाम्रो एउटा मिडियाले राखिदिएको नाम मात्र हो, उहाँसँग गुण छैन के। हुन्छ नि त, एउटा बाबा भएपछि त्यस्तै होला, गुण होला, एउटा आफू एउटा ध्यानी ज्ञानी त्यस्तो टाइपको हुनुपर्छ। यो एउटा मेरो चाहिँ फोटो युज भयो, जस्ट एउटा दुःख त्यति मात्र लागेको छ। तर मलाई के भनेर चिन्यो भने मेरो आमा बुवा सबैजना हुनुहुन्छ, तर एउटा फोटो खिच्या भरमा मलाई चाहिँ एउटा नकारात्मक तरिकाले हेरिदियो के, जोक्स बनाइयो।
वैवाहिक जीवनमा बाँधिनु भएपछि उहाँको श्रीमतीसँग नि भेट्नुभयो नि तपाईँले, त्यो भेट्दाखेरि के कुरा गर्नुभयो त तपाईँले?
भेटियो देखियो, यस्तो कुरा चाहिँ गरेन। के भने भिड थियो, अब भाइरल मान्छे मैले भनिहालेँ नि, एउटा रहर हाम्रो उमेर भने एउटा भाइरल भएको मान्छेसँग फोटो खिचौँ भन्ने हो, त्यो भिड थियो, त्यस्तो बोलिएन। बाबा एउटा फोटो खिचौँ न भने अर्को मान्छेलाई मैले म ट्याक्क यस्तो उभिदिएँ, अर्को मान्छेलाई फोटो खिच्यो, जस त्यति हो। तर उहाँसँग त्यस्तो बाबा भन्ने त्यस्तो गुण चाहिँ छैन, किनकि ज्ञानी हुन्छ नि, ज्ञानी मान्छे बाबा हुन्छ। तपाईँको उहाँकोले तपाईँले हेर्नु भएको छ नि, कमेडियनमा मात्र सुहाउँछ उहाँलाई, बाबा भन्ने कुनै पनि छैन। हो हिजोको दिनमा उहाँले सङ्घर्ष गर्नुभएको छ, हिजो माइकल ज्याक्सनको जस्तो हिजो हामीले राम्रो कुरा भनेको छ। नेपालीको एउटा बानी सबभन्दा नराम्रो के भने कुरा के हो बुझ्दैनौँ, वास्तविकता के हो, बाबा कसरी हुन्छ, के गुण छ थाहा छैन, एउटा त्यत्तिकै भएर भनिदिने क्या। राम्रो लाग्यो भने ओहो यो त राम्रो, आज बाबालाई भन्नुहुन्छ नि बलात्कारी भन्छन् के। म एउटा कुरा चाहिँ के भन्छु भने अलिकति थप्छु, अहिले मान्छेहरूले भन्छन् यसले बलात्कार गरी त्यो यस्तो गरी त्यो केटीको पछि लाग्छ भन्छ। हिजो त्यो बलात्कार गरेर देखेर हामीले दुई चड्कन कुट्यौँ भन्ने मान्छेहरूलाई हिजो बलात्कारीलाई बचाउने मान्छे कस्तो त, तिनीहरूलाई चाहिँ जेलमा लगेर कुच्नु पर्ने हो नि वास्तविकता।
अब यहाँ यो फोटोको कुरा जुन सामाजिक सञ्जालमा यतिखेर छरपष्ट छ, तपाईँको फोटो पाडो किन्दा भैँसी उपहार भनेर माथि स्ट्याटस पनि लेखिएको छ। अब तपाईँलाई दुःख लागिरहेको छ भन्नुहुन्छ, अब यो कानुनी प्रक्रियामा जानुहुन्छ कि जानुहुन्न तपाईँ? ती जसले फोटो पोस्ट गर्नुभयो उहाँहरूमाथि कानुनी दायरामा ल्याउनलाई चाहिँ कानुनी प्रक्रिया अवलम्बन गर्नुहुन्छ कि गर्नुहुन्न?
कानुनी प्रक्रिया भने चाहिँ कस्तो छ भने अब मानिसले कस्तो कमेन्ट गर्छन्, कतिजनालाई कानुनी प्रहार गर्ने। एकजनालाई त मैले जोक्स नेपाललाई
साइबर क्राइममा जानुहुन्न तपाईँ? अब
त एक कल गरेँ, उहाँले डिलिट गरिदिनु भयो। कतिजनालाई गर्ने भए जति सामाजिक समाजलाई सबैलाई छ कि सबैलाई साइबर क्राइममा लगेर हाल्नु पर्यो। अब चाहिँ कस्तो कमेन्ट आउँछ जनताको, अब तपाईँको मिडियामा गइसकेपछि त सबैतिर पुग्छ। हिजो जीवन विश्व दाई एक्सन नेपालबाट पनि उहाँलेसँग एउटा अन्तर्वार्ता लिनुभएको छ फोनमा। अनि अब मैले कसरी जाने, मैले के भनेको छु भने अब जस्तो कमेन्ट आउँछ, जस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यस्तरी फोटो युज गर्नेहरूलाई चाहिँ अब कमेन्टको आधारमा अगाडि बढ्नुपर्छ।
के भन्नुहुन्छ त यतिखेर उहाँहरूलाई?
उहाँहरूलाई के भन्न चाहन्छु भने कसैको पनि विश्वास नगर्नुहोस्। मान्छेले एउटा राम्रो दुई दिन राम्रो देख्दैमा, मैले पहिला पनि तपाईँको अन्तर्वार्ता याद राख्नु होला, कसैले चक्लेट देखायो भने त्यसको चक्लेटको पछि नलाग्नुहोस्, त्यसले चक्लेटभित्र अरू चिज नै हाले हुनसक्छ। त्यत्तिकै मान्छेहरूको अगाडि हावामा अहिले त तपाईँले के प्रमाण छैन, मानिसलाई बलात्कारी भन्दा भएर बलात्कारी भइदिन्छ। हिजोसम्म ऊ राम्रो महान थियो, बाबा वा कस्तो ज्ञानी मान्छे, कस्तो ज्ञान गुणका कुरा दिने, आज मान्छेले भन्या भएर उसलाई बलात्कारी बनाइदिएछन्। किनकि हिजो बलात्कार गरे तपाईँले देख्या, तपाईँको आँखाले बलात्कार गरे देख्या, हिजो बलात्कार गरेर दुई चड्कन हानेर छोडिदिए अरे, त्यो बलात्कार देख्या मान्छेले हिजो कारवाही गर्न सकेन त। अनि आज चाहिँ अब चर्चामा आउनको लागि जे पनि बोलिदिन्छन्। होला उसले नराम्रो काम गरेको छ भने हिजो कारवाही किन गर्न सकेन त? समाज हिजो पनि थियो, तर एउटा अहिले मान्छेहरू चर्चामा आउनको लागि नै गर्छन्। अब जनताको कस्तो कमेन्ट आउँछ, मैले त यसै उसै गइसक्यो, अब त मैले केही गर्न सक्दिनँ। एउटा होइन छरपष्ट सामाजिक सञ्जालमा पुगिसकेका चिजलाई मैले अब जनताको जस्तो कुरा आउँछ त्यस्तै लिन्छु। अब कमेन्ट कस्तो आउँछ, म हुँदैन, मैले भनिहालेँ, म एउटा सामान्य मान्छेको छोरो, एउटा भाइरल बाबासँग फोटो खिच्दा हो, फोटो खिच्दा फेसबुकमा हाल्दा, अब फोटो युज गर्नेहरूले पनि यो भिडियो हेरिसकेपछि बुझ्नु होला। अब त्यति वास्तविकता अवश्य तपाईँहरूले थाहा पाउनुहुन्छ। तर बाबा होइन, उहाँलाई बाबा नभन्नुहोस्, उहाँलाई बाबा भन्ने कुनै पनि गुण छैन। एउटा ज्ञानी हो दादा, दादा भने या दिन्छु भन्नुहुन्छ, यस्तो दिन्छु भन्नुहुन्छ, मान्छेलाई 3 लाख रुपियाँ त मान्छेलाई मारिदिन्छु भन्नुहुन्छ।
दादा भन्नु,
उहाँलाई चाहिँ जे होस् एउटा हिन्दू धर्मको, उहाँ जे होस् देख्दाखेरि हिन्दू धर्मलाई मानिन्छ, एउटा हाम्रो
हिन्दू धर्ममा विकृति फैलाएका हुन्
विकृति फैलाउनु भएको छ। यस्ता मानिसहरू अरू पनि छन्, एकजनालाई मात्र नभनौँ, त्यस्तो विकृति फैलाउनेहरूलाई दारी पाल्दैमा र बाबा हुँदैनन्। एउटा हिन्दू धर्मलाई एउटा यतिखेर चाहिँ नराम्रो तरिकाले उहाँहरूले
र
प्राय पहिला पहिला ज्योतिषीमा हुनु भन्थे, उनीहरूले पनि गरेका हुन्। उनीहरूलाई एकपल्ट सिँढीमा लगाएर चौकीमा समातिसकेपछि उहाँहरू ठिक्क ठाउँमा आएर अहिले ठिक्क भन्नुभएको छ। उहाँलाई पनि एकपल्ट इन्भेस्टिगेसन चाहिँ अनुसन्धान चाहिँ गर्नुपर्छ। मलाई हो, मैले अरू कुरा भने होइन, म बाबाको विरोधी होइन।
विभिन्न आरोपहरू लागेका छन्
मैले हिजो पनि रमाइलो रोमान्टिक मैले पनि लेखेको थियो। मानिसहरू भन्छ नि सोनी लियोनको चाहिँ फिल्म हेर्छन् अनि के भन्छन्, सोनी लियोनलाई चाहिँ मर्ने गरी गाली गर्छन्, भिडियो हेर्ने बेला चाहिँ हेर्छन्, हेरिसकेपछि के भन्छन् यस्तो उस्तो। त्यो म त्यस्तो टाइपको मान्छे होइन। तर मैले देखेपछि चाहिँ के भने उहाँको बाबा हुने गुण छैन। बाबाले कसैलाई मार्छु भन्दैन नि, एउटा ज्ञानी मान्छेले एउटा अर्को मान्छेलाई मार्छु म त्यसलाई गर्छु, वास्तविकता के हो त? अहिले एउटा मिडियाको पनि थोरै कमजोरी छ है। मैले जे देख्छु म सत्य कुरा बोल्छु। मिडिया भने जुदाउने र बजाउने काम गर्छ क्या। तपाईँ भने तपाईँ मिडिया मलाई सोध्नुहुन्छ अनि यस्तो रे हो बाबा तपाईँलाई त कुट्छु भनेको छ नि भन्छ क्या, त्यो कुरा ल्याएर यता लगाउँछ।
केही मिडियाहरू।
केही मिडियाहरू, सबै नभनौँ तर केही मिडियाहरू त्यस्ता छन्। अनि उता कुरा लगाउँछ क्या, मिडियाले पनि अलिकति धेरै नै गरेको छ क्या। ठिकै गर्नुहोस् न, सत्य के हो सोध्नुहोस्, तपाईँको के हो, तपाईँसँग त यस्तो छैन भनेर सोध्दैनन् क्या, अहिले पछाडि लागेका छन्। तर उहाँलाई चाहिँ जे होस् एकपल्ट अनुसन्धान गर्नुपर्छ। एउटा हिन्दू धर्मको उहाँले एउटा नाम बेच्या जस्तै भन्छु म, किनकि एउटा धर्म भनेको मान्नुपर्छ। उहाँ बाबा हो रहेछ भने आफ्नो ठाउँमा बस्नुहोस् न, ठिक्क लिमिटमा जानुहोस्। तर एउटा बाबाको नाममा पैसा लिएर हिजो उहाँलाई सबैले सम्मान गरे हो, माने हो, तर आज चाहिँ उहाँलाई मान्दिनँ, किनकि रमाइलो लिएको छु मैले, तर एउटा धर्मकै प्रचार एउटा बिगार्ने काम गरिरहनु भएको छ, त्यो चाहिँ नहोस्।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा भनेको कसै एउटा कुरा बुझ्नुहोस्, सत्य के हो पहिला त्यसमा ध्यान दिनुहोस्, तर कसैले भनेको भरमा त्यता पछाडि नलाग्नुहोस्। मेरो फोटो आज मलाई हुन्छ, भोलि तपाईँलाई नहोला भन्न सकिँदैन। त्यसैले सत्य के हो बुझेर मात्र कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, त्यति मात्र भन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूलाई नि एउटा अवसर दिनुभएको छ, एउटा चान्स दिनुभएको छ, धेरै धेरै धन्यवाद।